साथ सपोर्ट चाहियो, सपोर्टै छैन हैन। लास्टमा त सल्लो बगेर ठ्याक्कै बुढाखालीको उहाँको जस्तो भइरहेको। ल हेर्नुहोस् मेरो घर। मेरो घर बस्न छोडेको धेरै भयो, घर भत्केर तनाव भइन्छ। छैन छैन केही गुनासो। So hello, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। हामी चाहिँ टक्क आज कामसाम पनि भएन, अस्ति काठमाडौँबाट बिन्दास घुमिरहेको छु, घुमिरहेको छु म पुरै, कहिले काठमाडौँ कहिले कहाँ। आज चाहिँ बेनीघाट रोराङमा छौँ हामी पुरै। यस्तो छ ठाउँ पुरै होइन, उकालो भिरालो, यो खोलो छ, अनि यो चाहिँ यता सहर छ होइन। त्यो ऱ्याफ्टिङ गर्ने कुहिरिनीहरू हो, त्यो कुहिरिनीहरू बबाल बगेर त्रिशुलीमा आइरहेको थियो। त्रिशुलीबाट बगेर टक्क बेनीघाटमा आइरहेको अहिले। यस्तो ठाउँ छ। अब हामी काम गर्न कति दिन छ सालो? 12 दिन हुन्छ। फाइनली घर जाने दिन पनि आइसक्यो। अब घर जाने दिन आइसक्यो। अब चाहिँ हामी टक्क अब 10-12 दिनपछि हामी घर पुग्छौँ। घर पुग्छौँ, फेरि तिजमा रैला हानिन्छ होइन, बबाल। हाम्रो कभर सङहरू आउँछ डेन्जर डेन्जर, फेरि कमेडियन भिडियोहरू आउँछ, बबाल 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 भिडियोहरू आउँछ अब केही दिनपछि होइन। यता माथि चाहिँ खतरा छ क्या, त्यहाँ नुहाउने ठाउँ टक्क। अब त्यहाँ गर्लफ्रेन्ड लिएर आएर आउँछन् केटाहरूले, अब त्यही पनि गइदियो, हामी हेर्दियौँ होइन। हाम्रो त छैन, हामी पराई ठाउँमा आएको विवाहित मान्छे हामी। हामी विवाहितलाई गर्लफ्रेन्ड के हो थाहा हुन्न, श्रीमती भए पुग्छ, श्रीमतीको कुरामा नै हामी हुन्छौँ। हेलो, excuse me. खोला चाहिँ होइन डेन्जर छ कि यो खोला यार, यस्तो बबाल आएको छ। बिहानतिर सौलो थियो, अहिले चाहिँ धमिलो धमिलो भइरह। फेरि यता माथितिर पानी परेछ कि जस्तो लाग्छ मलाई होइन। बबाल छ खोला चाहिँ। अस्ति एउटी केटीलाई बगायो होइन सालो, म त त्यसलाई बचाइदिन्छु भनेर जान लागेको थिएँ किन, फेरि त्यसले हामीलाई देखाइयो होइन, हो किन भन त, हामीलाई देखाइयो त्यसले, हामीलाई या उ गरेर देखाइयो, स्वाइँ बग्यो होइन। मलाई त हाँसो लाग्यो। ऊ हेर्ने हो त्यहाँ होइन, ऊ यहाँ हेर्ने होइन। एउटी केटी चाहिँ अस्ति अब हामी पहिलोचोटि आएको, हामीलाई यताउता गरेर हामीले त कहिल्यै नखेला जस्तो गरेको थियो क्या त्यसले, गरेको थियो। लास्टमा त सल्लो बगेर गई साला। पानी खाइ त्यसले दुई घुड्की त्यहाँ यार। ऊ यहाँदेखि हो नि, ऊ यहाँदेखि ऊ त्यहाँ पुग्यो मा सास्ने छोरी। फेल गराइदिए यार, हामीलाई फेल गराइदिए। यस्तो बगिनीमा साला त्यो त्यसको त ढेलसेल त यस्तरी ठोक्किया थियो होला, अब कुरै छोडिदियो होइन। त्यही हो, बबाल छ यो चाहिँ, पानी डेन्जर छ होइन। तर पानी र आगोसँग कहिले पनि खेलखेल गर्नुहुन्न, साँच्ची नै हुन्छ, फेरि साँच्ची नै हुन्छ। त्यही भएर म चाहिँ त्यस्तो छिर्दैन आजभोलि पानीमा, बाहिरै नुहाउने हो, बाहिर हिँडिदिने हो।
अब चाहिँ आकाशबाट दिन लाग्छ पानी, फेरि आकाशबाट पानी पर्न लागिसक्यो। हामी चाहिँ रुममा जान लागेको। ठ्याक्कै बुढाखाली टु उहाँको जस्तो भइरहेको, यस्तो यस्तो प्याक छ पुरै।
अझ नभए मान्छेहरू आउँदैछन्
ल हेर्नुहोस्, मान्छेहरू अझै आउँदैछ ऊ त्यहाँदेखि। त्यो ठाउँ चाहिँ बेनीघाट हो होइन, बेनीघाट हो। ठ्याक्कै अहिले यस्तो यहाँ माथि मान्छे के अरे गाडीमाथि मान्छे चढा देखेर मलाई बाब्याचोरबाट मेरो ससुराल बुढाखाली गए जस्तो भयो कि फिल आयो होइन। माथि माथि चढेर गइन्थ्यो नि त। तर यो चाहिँ दुई नम्बरी हो भन्छु म होइन, यो चाहिँ धेरै दुई नम्बरी हो। त्यो त्यत्रो लोड छ, फेरि मान्छेहरू हालिरह, त्यहाँ झर्नाको भाइ भइरह सिनेरी, फेरि त्यत्रो मान्छेहरू हालिरह, अनि पनि फेरि अझ अरू मान्छे बोलाइरह। अहिले बाइचान्स त्यो त्यहाँ गएर ब्याङ्क कतै खस्यो भने के हुन्छ भन्ने हो कि। त्यही भएर अस्ति म काठमाडौँ जाँदाखेरि धादिङमा माछालाई बसेर ऊ त्यो माइक्रो ठोक्या जस्तै हुन्छ। ठ्याक्क हाम्रो अङ्कल बाख्रा चराउन लाग्नु आयो, फेरि भाइब त ठ्याक्कै मेरो गाउँको जस्तो छ होइन। त्यही भएर गाडीवालाहरू जतिले भ्लग हेर्नुहुन्छ मेरो सब सुरक्षित हौँ, ओभर मान्छे हाल्दै नहालौँ
सिट बाइक
होइन, सिट बाइक ओभर मान्छे हाल्दै नहालौँ। र गाडी चलाउने बेला हिरोगिरी नदेखाउँ, एक हातले चुरोट खाने, एक हातले फोन समाउने, केटीलाई क्याबिन अगाडि हाल्दै नहालौँ।
केटीलाई
केटीलाई क्याबिन अगाडि हाल्यो भने त्यो ध्यानभरि केटीतिरै हुन्छ क्या तिनीहरूको, फेरि केटीतिरै हुन्छ। अनि गाडी लन्डिन त अनि त्यसै भयो भन हो कि नै, अनि दुर्घटना त्यसै हुन्छ।
दुर्घटना जस्तो
त्यही भएर गाडीवाला मेरो प्यारो प्यारो साथीहरू, भाइहरू, दाईहरू जो पनि हुन्छ, गाडी चलाउने बेला केटीलाई अगाडि नहालौँ बिन्दास भन्ने मेरो ऊ हो,
भन्ने मेरो आग्रह गर्दछु।
आग्रह गर्दछु मैले।
त्यो चाहिँ को मुभी कति
अघिको नुहाउनु लागेको केटीले ऊ त्यो कट्टु छोडेर गइछ फेरि यहाँ, प्यान्टी छोडेर गइछ अघि नुहाउनु लागेको केटी। फाइनली यो चाहिँ बेनीघाटको बजार हो, धादिङ बेनीघाटको। उहाँ दाईहरू चाहिँ अघि ऱ्याफ्टिङ लिएर आउनुभएको दाईहरू हो। कुहिरिनीहरू पनि टन्नै थियो, अहिले कता पो छ, सायद गइसक्यो होला, घर सर गराइसक्यो।
कहाँ जाने
यता माथि जाने यस्तै होइन। कुहिरिनीहरू कहाँ पुग्यो होला त। फेरि कुन ठाउँ अरे, हाँसे गाउँको मन्दिर होइन, सेम त्यस्तै बाटो छ यार, त्यस्तै बाटो छ, उकालो रहेछ। यो बेनी बजार उता जान दिन्छ नि त। ल हेर्नुहोस् बेनी बजार, यो पुल चाहिँ बवाल हल्लिन्छ फेरि होइन।
गाडी
हाम्रो कम्पनी पनि त्यही हो, पुल चाहिँ बवाल हल्लिन्छ,
यस्तोमा भूकम्प जानु
जान्छ जानु त। त्यही पनि हामी माथिसम्म यसो घुमेर आइदिउँ कस्तो छ ठाउँ भनेको। यस्तो लोकल भाले हान्ने प्लान छ, कहिले हुन्छ हाम्रो फेरि चराममा पारेर हानिदिने नि फेरि।
तिमीलाई नै हो। ल हेर्नुहोस् मेरो घर, मेरो घर बस्न छोडेको धेरै भयो, घर भत्केर तनाव भइछ। देउरालीलाई फुल ध्वजा लिएर हिँड्छौ अरे मेरै नाम लिएर। त्रिशुली हेर्नुहोस्, त्रिशुली, त्रिशुली, यो पारी गोर्खा होइन।
यता अगाडि गण्डकी रहेछ, यहाँ पारी दक्षिण।
छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। गर्मी भयो।
माथिल्लो ठाउँ सबै यहाँ त पिच गरेको क्या होइन, पिच गरेर रोलिङ गरेर।
त्यो रोड होइन, पिच गरे जस्तो छ साथीहरू त्यो रोड चाहिँ। त्रिशुली। तर यतातिर सालको बुट्टा पनि टन्ने हुने रहेछ यार। सो फ्यामिली होइन, तपाईँहरूको साथ सपोर्ट चाहियो, सपोर्टै छैन होइन, सपोर्ट छैन भनेपछि त्यत्रो सब्सक्राइब हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पुरै गरिदिनु न साथीहरू भन्ने मेरो अनुरोध छ। एक दिन त्यो गाउँमा जाने प्लान छ। गर्मी नि धेरै भइसक्यो अब। आमा क्या डाँडो छ यो पञ्चगुरी, ठ्याक्कै पञ्चगुरी जस्तो गर्मी छ साथीहरू। एकछिन हामी रेस्ट गर्छौँ। धेरै माथि आइसकेपछि यो गाउँ चाहिँ बवाल लाग्छ फेरि यो गाउँ। क्या दामी हावा हानेछ, ए दामी छैन, घरहरू पनि एउटै एउटै साइजको छ।
कारण के एउटै साइजको घर
खै भूकम्पको कारणले हो कि।
बाढी पीडित थियो होला, आज आफै बस्ने
ओह ओ अरिगालको गोलो यो। यहाँ चाहिँ पानी ट्याङ्की बनेर रहेछ भर्खरै नयाँ ट्याङ्की।
कति कति हजार लिटर
खोइ को गएर रहेछ त्यहाँ चप्पलको छाप छ। वर्ल्ड फेमस आयो, वर्ल्ड फेमस। बिन्दास लाग्यो यो ठाउँमा आएर, बिन्दास शीतल हावा होइन, बबाल हावा छ। फाइनली फाइनली यस्तो दुबो चाहिँ बबाल चराउँथ्यो हामी घरमा गोरुलाई। यो पुल चाहिँ बबाल हल्लिन्छ के यार यो, आमा न यार। यस्तै भने त 2-4 वर्षमा जान्छ के अरे, बबाल हल्लिन्छ यो पुल चाहिँ यार। यस्तो पुल किन बनायो होला यार सरकारले नि, मान्छे मार्नलाई।
छ। यो चाहिँ यता चाहिँ यो नदी हो, यो चाहिँ यता कर्णाली छ। हेर्नु, यस्तो हल्लिरहेको यो पुल। अब मलाई मात्रै थाहा छ, तपाईँहरूलाई के थाहा थियो अरे पुल हल्लिएको होइन? हल्लिरहेको टाइगर। सो फ्यामिलीहरू, हामी चाहिँ टक्क घुमेर आइसक्यौँ। अब चाहिँ हामी रुममा जान लागेको होइन, अब रुमतिर जान्छौँ। यस्तै हो। अब चाहिँ घर जाने दिन पनि आउँदै आउँदैछ, काम पनि छैन, काम पनि कम्पनीले त्यस्तै गरिदिरहेको छ, काम रोकिदिरहेको छ। काम भएसम्म अब काम गर्ने हो, भएन भने घरतिर चलिदिने भन्ने कुरा भइरह। र आजलाई भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ हेरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि। फेरि सब्सक्राइब चाहियो तपाईँहरूको, केही नभने दिनमा एक सब्सक्राइब चाहियो। अरू मलाई थाहा छैन। अहिलेलाई भिडियो एन्ड गर्छु। हस्त, जय नेपाल।